सामाजिक काम सबै एकै ठाउँ हो क्या, यहाँ कुनै दल कुनै पार्टी यो त्यो यो त्यो यो भएको यो नभएको भन्ने खालको कुरा होइन कि सामाजिक मन भएका व्यक्ति जो निस्वार्थ रूपमा सामाजिक सेवा गर्न चाहन्छ ती व्यक्तिहरूलाई समाट्दै निस्वार्थ हुनु भएन। र बेवारिसे लासहरू पनि छन्, ती सबहरूलाई पनि हामीले अब सबै प्रक्रिया पुरा गरेर सबहरूलाई सद्गत गर्ने।
अब चाहिँ चितवनमा चाहिँ बेवारिसे लास अलपत्र पर्ने छैनन्, तिनीहरूले सद्गति पाउनेछन्।
बेवारिसे लास मात्रै होइन, लास पनि हुन नदिनुको लागि, बेवारिसे लास भनेर त मरेको लास भए, त्यो लास नहुनको लागि क्या बेवारिसे मर्न।
नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्वीट नेपाल र म छु युवराज शर्मा। तपाईँहरूलाई विभिन्न खालका भिडियो सामग्री बनाएर प्रस्तुत गर्ने क्रममा यति बेला चाहिँ म भरतपुर एयरपोर्टमा छु र भरतपुर एयरपोर्टमा आज मसँग कुराकानी गर्नको लागि बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष, बेवारिसेहरूका पिता भनेर पनि चिनिनुहुन्छ बिनय जंग बस्नेत, जसले लामो समयदेखि सामाजिक कार्य गर्दै आउनुभएको छ। एउटा बेवारिसे भएर सडे गलेका लासहरूलाई सद्गत गर्दै आउनुभएको छ। काठमाडौँको पशुपति क्षेत्रमा भने देशभरका धेरै ठाउँमा गएर उहाँले बेवारिसे लासलाई व्यवस्थापन गरिसक्नु भएको छ र आजभन्दा झन्डै 1.5-2 वर्ष पहिला चाहिँ यो काम चितवनमा पनि हुन्थ्यो र यो बिचमा रोकिएको थियो। चितवनमा झन्डै झन्डै 1.5देखि 2 वर्ष जति बेवारिसे व्यवस्थापनको काम अलपत्र परेको थियो, रोकिएको थियो। त्यहाँभन्दा पहिला कोभिडको बेला खाना खुवाइएको थियो र आज यिनै विषयमा रहेर समग्र कुराकानी म गर्नेछु र उहाँसँग सोध्ने पनि छु यो चितवनमा किन बन्द भयो वा चितवनमा किन काम हुन सकेको छैन भनेर। पहिला त उहाँलाई हाम्रो मिडियामा स्वागत गरौँ। दाइ स्वागत छ हाम्रो मिडियामा।
धेरै धेरै धन्यवाद युवराज सर, एकदम फिट एन्ड फाइन।
सन्चै हुनुहुन्छ? धेरै पछि चितवनमा देख्न पाइयो तपाईँलाई।
होइन, म चितवन आउजाउ त गरिरहन्थेँ, तर हाम्रो संस्थागत कामले नै आउने जाने त हो। तर अब फेरि पनि चितवनमा हाम्रो रोकेका कामहरू, हामीले बेवारिसे लास व्यवस्थापन र बेसहारा बेवारिसेहरूका लागि पनि काम गर्दै आएका थियौँ। हाम्रो संस्थाले संस्था अन्तर्गत कामहरू भइरहेको थियो। बिचमा विभिन्न अलिकति बाधा प्रावधानहरू हुन्छन् सामाजिक काम गर्दाखेरि, त्यो चिजहरूले गर्दाखेरि अलिकति रोकिएको थियो। अब चाहिँ नि सुचारू रूपले फेरि पनि गर्नुपर्छ भनेर यहाँको स्थानीय निकाय, स्थानीय तह सरकार, प्रहरी प्रशासन र यहाँका अरू जागरुक सामाजिक सेवकहरूसँग पनि हाम्रो कुराकानी भइसकेपछि अब फेरि पनि यसलाई निरन्तरता गर्नुपर्छ भनेर यो स्थानीय तहसँगै हामीले चाहिँ सहकार्य गर्दै प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद। उहाँहरूले पनि यो कुरामा बडा चासो राख्नुहुन्छ र हामीसँग सहकार्य गर्नको लागि हामीलाई हौसला दिनुहुन्छ। त्यही भएर चाहिँ अब हामी अब चितवनमा पनि बेसहारा बेवारिसे लास, आफन्तको पहिचान हुन नसकेका र जीवित बेवारिसेहरू जो सडकमै बस्छन्, सडकमा आश्रित छन्, तिनीहरूलाई पनि उचित व्यवस्थापन गर्नको लागि हामी पहल गर्नको लागि र त्यो पहलभन्दा पनि अब त्यसलाई चाहिँ निरन्तर जसरी रोकेको थियो त्यसलाई सुचारू गर्नको लागि म फेरि पनि आएको छु चितवन।
आज चाहिँ के विशेषले आउनुभएको छ चितवन?
चितवनमा अब यो बेवारिसे शवहरू छन् यहाँ र बेसहाराहरू छन्। अनि हामीले चाहिँ उता पारी कावासोतीमा म योभन्दा अघिल्लो पटक लगभग 2-3 हप्ता जति अगाडि आउँदाखेरि हजुरलाई पनि थाहा थियो होइन, त्यो आउँदाखेरि त्यहाँ मैले अलिकति जग्गा हामीले पाएको थियौँ त्यहाँ आश्रम खोल्नको लागि भनेर, जुन एउटा आश्रम भनेको छ नि यो चितवनदेखि उता डन्डापारीसम्मका जति पनि सडकमा बस्ने बेसहारा बेवारिसहरू छन् उनीहरूको लागि भनेर चाहिँ त्यहाँ हामीले 4 कट्ठा जग्गा लिएर संस्थागत रूपमा चाहिँ त्यो अब त्यसलाई चाहिँ के अरे भवन निर्माण पनि सुरु गर्नु पर्यो र बेवारिसे लासहरू पनि छन्, ती सबहरूलाई पनि हामीले अब सबै प्रक्रिया पुरा गरेर सबहरूलाई सद्गत गर्ने र यो आश्रमलाई पनि अब सुचारू गर्ने अथवा चाहिँ भनौँ न बनाउनको लागि अब तयारी गर्नु पर्यो। सानो समिति जस्तो एउटा यहाँ प्रहरीकै संयोजकत्वमा, स्थानीय तह सरकारको संयोजकत्वमा सबैको चाहिँ रोबरमा बसेर चाहिँ एउटा गरेर हाम्रो संस्थाको निगरानीमा होइन, हाम्रो संस्थाको अगुवाईमा यो काम हुँदैछ। त्यसकै लागि पनि अब फेरि पनि त्यो कामलाई अगाडि बढाउनको लागि र व्यवहारिसेहरूलाई उचित व्यवस्थापन गर्नको लागि नै हाम्रो म चाहिँ नि यो पटक आएको, यो पटक
चितवनमा भनेपछि अब यो 1.5 वर्षदेखि जुन यो रोकिरहेको थियो, हुन त यहाँभन्दा पहिला पनि स्थापना भएको थियो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको चितवन शाखा, त्यो संस्थामा नै धेरै समय काम गरियो, तर बिचमा विभिन्न कारणले गर्दा रोकिएको थियो। अब त्यही टिम नै पुनर्गठन हुने हो वा नयाँ टिम आएर चाहिँ अब यसलाई अलिकति व्यवस्थित बनाएर चाहिँ सञ्चालन गर्नुहुन्छ?
होइन। अब त्यो टिम भन्दाखेरि पनि हाम्रो गौरव सर हुनुहुन्छ होइन, अनि भनौँ न उहाँ पनि अब हामी उहाँहरूलाई पनि राख्छौँ र नयाँ पनि चाहियो अब, किनकि अब हामी मात्रै होइन, यसमा स्थानीय तह सरकार अनि त्यसपछि भनौँ 3-4वटा वडा, यो नारायण पुल पारी जुन एउटा काउसती के अर्कै त्यो जिल्लै अर्कै हो होइन, यो अर्कै जिल्ला हो, त्यही पनि सबैको भनौँ न उता पारीको पनि र यताको पनि स्थानीय तह सरकार अनि वडाका जनप्रतिनिधिहरू र विशेष गरी प्रहरी प्रशासन र स्थानीय निकायसँगै सहकार्य गरेर उहाँहरूलाई पनि त्यो समितिमा राखेर होइन, अब भोलिका दिनमा चुनाव भएपछि अर्कै वडा अध्यक्ष आउनु होला, तर जो भनौँ न जो आए पनि उहाँ नै के अरे हुने गरेर हामीले चाहिँ एउटा समिति बनाएको छौँ। यसको अब म चाहिँ भनौँ न केन्द्रीय अध्यक्ष भएको हिसाबले हाम्रै बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज नै हुन्छ। यसमा चाहिँ नि अब समितिहरू चाहिँ नि यहाँ एउटा राम्रो चयन गरेर म जहिले पनि सम्झिन चाहन्छु, गौरवहरू छन् होइन, उहाँहरूले पनि अब त्यो बेलामा गर्नुभयो। अब फेरि पनि नयाँ तरिकाले, नयाँ संयन्त्रले, नयाँ पुरानाहरूलाई मिलाएर नयाँहरू पनि हुन्छ। अब त किनकि हामीसँग प्रहरी रहने भए, हामीसँग स्थानीय तहका चाहिँ भनौँ न निर्वाचित जनप्रतिनिधि र बुद्धिजीवी, विशेष गरी नागरिक समाजका अगुवाईहरू जो सामाजिक मन भएका, सामाजिक सेवा गर्न इच्छुक हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामी समेट्दै अगाडि बढ्ने हो।
भनेपछि अब चाहिँ चितवनमा चाहिँ बेवारिसे लास अलपत्र पर्ने छैनन्, तिनीहरूले सद्गति पाउनेछन्।
बेवारिसे लास मात्रै होइन, लास पनि हुन नदिनुको लागि, बेवारिसे लास भनेर त मरेको लास भए, त्यो लास नहुनको लागि क्या बेवारिसे मर्न कसलाई रहर हुन्छ र हजुर?
हाम्रो यो चितवनमा त भरतपुर महानगरपालिका सडक मानव मुक्त हो होइन, यहाँ त छैनन्।
सडक हो अब छैनन्। तैपनि अब बेवारिसे लासहरू आइसकेपछि, किनकि बेवारिसे मान्छे सडक मानव नभइकन बेवारिसे लास त आउँदैन। तैपनि सडक मानव मुक्त भइसकेपछि पनि त्यहाँ छुटफुट रहेका अझ पनि त्यसलाई चाहिँ हामी सडक मानव मुक्त त भएको छ, तैपनि हामी नगरपालिका वडा अथवा त्यहाँसँग समन्वय गरेर कहाँसम्म चाहिँ भनौँ न ध्यान पुग्न सकेका छैन। म अघिल्लो पटक आएको बेलामा पनि मैले तल फुलचोकदेखि धेरै ठाउँ राति घुमेँ म उता त्यो नारायणी किनारतिर, पहिला जतिको छैनन् तर छन् होइन। ती व्यक्तिहरूलाई पनि उनीहरूलाई उचित परामर्शको कमी छ, जाँड रक्सी लागु औषधबाट भनौँ सडकमै मागेर, सडकमै खाएर, सडकमै सुतेर अलपत्र पर्नेहरू, गाडी आउला किन्देला अथवा चिसो छ अहिले त, चिसोको बेलामा चाहिँ सडकमै खाएर सुत्दिने मान्छेहरू तिनै मर्न सक्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि हामी उपचार केन्द्रमा पनि लगेर पहल गर्ने होइन, र उनीहरूलाई एउटा पारिवारिक पुनर्मिलन गराइदिने र परिवारहरूलाई चाहिँ भनौँ हस्तान्तरण गर्ने। यसमा चाहिँ हाम्रो विशेष भूमिका प्रहरीहरूले नै खेल्नुहुन्छ होइन, प्रहरीकै सहयोगमा, प्रहरीकै सपोर्टमा। अनि त्यो हिसाबले चाहिँ अब कसरी गर्न सकिन्छ अझ राम्रोसँग, सडक मानव मुक्त त भएको छ तर सिस्टमेटिकली एउटा आश्रमै बनाएर सबैलाई लगेर त्यहाँ राखेर उपचार चाहिनेलाई उपचार होइन, अथवा भनौँ न के अरे त्यो रिहेबिलिटेसनको उपचार चाहिनेलाई एउटा निःशुल्क उपचार, अस्पतालको उपचार चाहिनेलाई त्यहाँ हाम्रो मान्छे कुरेर बसेर उपचार, अनि त्यसपछिबाट प्रहरीको साथ र सहयोग गएर बाट चाहिँ नि उसको के अरे परिवारसम्म पुगेर परिवारलाई चाहिँ पारिवारिक पुनर्मिलन। अब त्यो मान्छे कहाँ कहाँका छन् होइन, कोही अब मुगलिनका होलान्, कोही हेटौडाका होलान्, कोही पर्सा जिल्लाका होलान्, कोही अब कताका होलान्, कोही अब चाहिँ कता, ती व्यक्तिहरूलाई चाहिँ नि उहाँहरूको आफन्तसम्म चाहिँ एउटा पारिवारिक पुनर्मिलन जिम्मा लगाएर चाहिँ नि हामी यसरी व्यवस्थापन गर्ने। अनि परिवारै नभएका आफन्तै छैनन्, कोही पनि छैनन्, तिनीहरूलाई आश्रममै राखेर उनीहरूलाई कुनै सिपमूलक तालिम अथवा केही गरेर गर्न सकिन्छ भन्ने कुरा हो। तर लास बेवारिसे लास नै नहुनको लागि, बेवारिसे लास हुन नदिनको लागि चाहिँ हाम्रो विशेष भूमिका, विशेष प्राथमिकता चाहिँ त्यो नै रहनेछ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। चितवनमा आइहुँदाखेरि पनि जस तपाईँ असाध्यै एउटा इनर्जेटिक रूपले त्यो बेलादेखि अहिलेसम्म हाम्रो संस्थामै आबद्ध भएर पनि तपाईँले कति सामाजिक काम गर्नुभयो, मलाई असाध्यै खुसी लाग्छ तपाईँदेखि होइन। तपाईँले आज पनि यो भनौँ न हाम्रो संस्थागत कुराहरू चितवनमा अब के गर्ने र कसरी गर्ने, सबैजना सामाजिक काम सबै एकै ठाउँ हो क्या, यहाँ कुनै दल कुनै पार्टी यो त्यो यो त्यो यो भएको यो नभएको भन्ने खालको कुरा होइन कि सामाजिक मन भएका व्यक्ति जो निस्वार्थ रूपमा सामाजिक सेवा गर्न चाहन्छ ती व्यक्तिहरूलाई समाट्दै, निस्वार्थ हुनु भएन, निस्वार्थ होइन, निस्वार्थ सामाजिक सेवा गर्न चाहने व्यक्तिहरूलाई जसरी अब तपाईँ जस्ता व्यक्ति, तपाईँ एउटा युवा पनि हो, नागरिक पनि हो, तपाईँ एउटा सञ्चारकर्मी पनि हो नि, तपाईँले जसरी निस्वार्थ रूपमा त्यो बेलादेखि नै हामीलाई नजिकबाट निहालेर भनौँ न आफ्नो च्यानल मार्फत तपाईँले चाहिँ नि यो चितवन लगायतका धेरै चाहिँ व्यक्तिहरूलाई तपाईँले हाम्रो कामहरू अथवा समाचार मार्फत तपाईँले गर्नुभयो। यसै गरी निस्वार्थ सेवा गर्न चाहने सेवा तपाईँले पनि गर्नुभयो, हामीले काम गऱ्यौँ होला, तपाईँले चाहिँ यो मिडिया मार्फत यसरी गरौँ, यो हुँदैछ, अब यो गर्नुपर्छ भनेर भनिदिनु भएको छ, त्यो पनि एउटा सेवा हो। र तपाईँसँग फेरि पनि भेट्न पाएर फेरि पनि सहकार्य गर्नु पाउँदाखेरि असाध्यै खुसी लागेको छ। हाम्रो सहयात्रा र सहकार्य जारी रहनेछ। Thank you very much.
हस्, धन्यवाद।
हस् हस् हस्।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।